मौसम पनि एकदमै धेरै राम्रो छ, चिसो छ होइन, पिसफुल छ। अनि हामी दुईजना चाहिँ आज साइक्लिङ गर्न जाँदैछौँ। बेबी, साउन्ड चाहिँ कस्तो आउँछ थाहा छैन, साउन्ड चाहिँ क्या आवाज चाहिँ सानो आउँछ क्या, किनकि यहाँ गाडीहरू हिँड्दैछ नि त। सो आफ्टर लङ टाइम चाहिँ म भिडियो बनाउँदैछु, तर एकदमै छोटो मिठोवाला भिडियो चाहिँ पोस्ट गर्नेछु आज। मिठो कोरियन रामेन जस्तो रमाइलो भइरहेछ। ओइ झन्डै पऱ्यो। रमाइलो भएको हो?
क्या मजा आइरहेको मलाई त। चिसो मौसम हिँड्नु मजा आइरहेको।
Wow, it's so cool weather. छन् नि। ए
पानी लागिरहेको
हेलो, आज चाहिँ हामी साइक्लिङ गर्न जाँदैछौँ दुईजना। वेट वेट बेबी, एकदम मौसम पनि कुल कुल छ अनि शीतल छोडिदिनु लागेको यहाँ शीतल पनि भइरहेछ। अनि हामी चाहिँ साइक्लिङ गर्न जाँदैछौँ दुईजना कुल कुल मौसममा। यता आउनु न सिधा यहाँ। अब हामी चाहिँ यहाँ बाहिर रेड लाइटमा पर्खिरहेछौँ। बेबी यहाँ, बेबी पुरै ह्यान्डसम भएर हिँडिरहनु भएको छ। मैले हल्का भन्नलाई सुहाउँदैन क्या, आफूले भन्न मिल्दैन, तर आफूले आफूलाई राम्रो भन्न सक्नुपर्छ होइन। ल अब चाहिँ हामी जान्छौँ।
कस्तो दामी आएको छ नि, ओहो।
यस्तो धेरै दामी छ नि मौसम आजको, नभए यहाँ यति धेरै गर्मी थियो, आज चाहिँ बेलुका बेलुका भएको छ, तर एकदमै शीतल आनन्द भएको छ हिँड्नलाई।
अलि अगाडि जाउँ न। ल हो त्यतिमा। नजिकबाट क्लोजअप सर्ट हान्छु ल। अरे कस्तो लाग्यो भने।
हामी चाहिँ जाँदैछौँ, यहाँ आइपुग्यौँ। मेरो श्रीमान पतिदेव चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ यहाँ छु। हामी बिस्तारै बिस्तारै जाँदैछौँ। हामी खासमा कहाँ जान्छौँ भनेर चाहिँ हामी साइक्लिङ गर्नलाई अहिले म देखाउँछु हजुरहरूलाई। चिया चिया भएँ। हजुर
तिमी आफैले बनाएको होइन?
मैले बनाइरहेको छु यहीँ। हामी साइकलमा चाहिँ आजभन्दा 2 वर्ष अगाडि आएको थियौँ यहाँ, होइन बेबी? अनि पक्न यहाँ सँगै बसेर भन्नु पऱ्यो। हामी चाहिँ आजभन्दा 2 वर्ष अगाडि चाहिँ यही बाटोमा अर्को साइकल थियो ब्याट्रीवाला, दुईजना एउटै साइकलमा चाहिँ गएको थियौँ। अनि धेरै टाइमपछि चाहिँ फेरि आज साइक्लिङ गर्दै हामी यहीँ आएको छौँ, जाँदैछौँ। जाने छैन। कस्तो राम्रो मौसम देखिरहेछ। लड्यो। बनाउँदिनँ भन्दा भन्दै भिडियो त लामै बन्छ जस्तो छ। ठिकै छ, 10-15 मिनटको भयो भने झन् बेटर।
हामीले चाहिँ यहाँ स्न्याक्स लियौँ। ए हजुर, यहाँ हाल्ने। हामीले चाहिँ यहाँ स्न्याक्स लिएर जाँदैछौँ। ए होइन, अब चाहिँ हामी त्यहाँ बसेर खान्छौँ एकछिन। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा चाहिँ आइसक्यौँ। हाम्रो चाहिँ साइक्लिङ डेस्टिनेसन चाहिँ यहीँ हो। हामी चाहिँ पुरै बन्दोबस्तको साथ यहाँ खानेकुरा बोकी चाहिँ हिँड्दैछौँ। यहाँ हेर्नु न। सो हामी चाहिँ आइसक्यौँ यहाँ निला निला पानीमा। अनि यहीँ मेरो बेबी फेरि झुलामा झुलिरहनु भएको छ। 안녕하세요। म त यस्तोमा त चक्कर गयो क्या। यहाँ चाहिँ आनन्दले भ्यू हेर्दै बुढाबुढी मस्तसँगले गफ गर्दै यस्तो यस्तो हेरिस्यो न, नाटक गरिस्यो न। हामी चाहिँ यहाँ भ्यू हेर्दै साइक्लिङ आएर चाहिँ हामी यहाँ भ्यू हेर्दै
Potato chips.
Potato chips खाइरहेछौँ।
Lay's.
नेपालमा चाहिँ कस्तो मिठो पाउँछ, तर यहाँ चाहिँ अलिक कस्तो कस्तो हुन्छ क्या।
यो चाहिँ मिठो छ नि।
हामी चाहिँ इन्जोय गरेर बसिरहेको छौँ साथीहरू, होइन?
कस्तो राम्रो।
पछाडि चाहिँ पुरै एक्सर्साइज गरिरहेको छ रनिङ। कस्तो राम्रो भ्यू देखिरहेको छ। अनि यहाँ लेस खाँदै हामी शान्त वातावरणमा बस्दैछौँ।
बिल्डिङहरू बनाउँदा पछाडि हेर त उता।
अनि खाना गरिरहनु। हामी चाहिँ यहाँ अब एकछिन बस्यौँ अनि पानीहरू खायौँ, इन्जोय गऱ्यौँ। अनि हामी चाहिँ जाँदैछौँ अब। कताबाट हो? लडाउँछु होला म। हामी बस्यौँ अनि यस्तो राम्रो भ्यू इन्जोय गऱ्यौँ, होइन? अनि त्यसपछि अब हामी जाँदैछौँ। अब चाहिँ फर्किनै त होला नि
हामी चाहिँ यस्तो नै जाने त्यो यहीबाट नफर्किने।
हो। ए ल, यो के हो यो रातो? ऊ होइन फुल त्यो के हो? अब चाहिँ हामी घर फर्किन्छौँ, घर फर्किँदैछौँ। ए इन्जोय भयो।
कस्तो रमाइलो भयो आज। मौसम कस्तो दामी छ यार।
आज कस्तो शीतल छ नि त, आनन्द। ए कस्तो राम्रो रहेछ है। अब कता हो हामी? ए यत्रो ठुलो बिल्डिङमा, यत्रो यत्रो ठुलोमा मेरो एउटा घर चाहिँ किन नअटेको यहाँ? मेरो एउटा घर यहाँ भइदिएको भए के जान्थ्यो? घर होइन, एउटा अपार्ट भइदिएको भए पनि हुन्थ्यो। केही छैन, ठिक छ। साथीहरू हेर्नु न यहाँ कस्तो राम्रो।
यो खेत त हो नि, कसले के हो नि
यो के हो? यो कस्तो राम्रो देखेको।
साथीहरू हेर्नु न कति धेरै फलेको। ए आम्मामा, यो के हो के रे उयो कुबिन्डो लौका। हामी चाहिँ यहाँ पुरै हाम्रो करेसा बारी घुम्दैछौँ। यहाँ कस्तो छ के छ भनेर रेखदेख गर्नको लागि चाहिँ हामी बेला बेलामा आउँछौँ, होइन बेबी? यहाँ मकै पनि रोपेको छ, यहाँ सिलाम भान्टाहरू छ, सबै खोर्सानीहरू यति धेरै सबै है।
यति मात्र हो आफ्नो एरिया।
कति हो?
यति अब यो छुट्टै छ, अर्को छ नि एरिया।
यति मात्रै लामो?
अब यो छ नि यहाँ 340 फरेस्ट, यति मात्र हो यो।
ए
बिचमादेखि यहाँदेखि यतिसम्म होइन। यति जे जे फलाए पनि हुन्छ।
किन्न चाहिँ नपाउने यहाँ सब्जीहरू।
किन्नु पाइनँ।
ल साथीहरू, हामी चाहिँ पुरै करेसा बारीहरू घुम्यौँ, यति धेरै राउन्ड रहेछ है पुरै। ए टमाटरहरू यता करेसा बारी, यता चाहिँ यत्रो ठुल्ठुलो सयपत्री फुलहरू। हामी चाहिँ बेला बेलामा यहाँ रेखदेख गर्नको लागि चाहिँ आउँछौँ भनेर भन्न पाए कति राम्रो हुन्थ्यो। गाइस यहाँ चाहिँ होइन आफू चाहिँ कति कति सेन्टिमिटर छ भनेर चाहिँ देखाउन मिल्छ है।
माथि आउन।
यहाँ 15, 20, 21, 24 यति ठुल्ठुलो यति मोटो मोटोको लागि पनि। अनि म यहाँ 15मा चाहिँ नछिर्ने रहेछु, अनि 20मा नै नछिर्ने रहेछु, अनि यो 21मा चाहिँ छिर्ने रहेछु। साथीहरू हामी चाहिँ साइक्लिङ गर्दा जङ्गल जङ्गल हुँदै, जङ्गलबाट समुद्र हुँदै, समुद्र हुँदै चाहिँ सहर पसिसक्यौँ। अब चाहिँ हामी घर जाँदैछौँ। जङ्गल जङ्गलबाट समुद्र, समुद्रबाट हामी यता सहर हुँदै घरतर्फ जाँदैछौँ होइन। खेल्छ नाइ?
राम्रो।
खेल्छ नाइ? Very good. Guys हामी चाहिँ रात पऱ्यो अनि हेर्नु न यस्तोमा साइकल लिएर जाँदैछौँ। रात पऱ्यो, त्यहाँ हाँक्न नमिल्दो रहेछ नि, हामी चाहिँ बाटोबाट लिएर जाँदैछौँ। अँध्यारो भइसक्यो, झऱ्यो फेरि यो बेबी कहाँ हो? म त बोतल झऱ्यो। यसरी जान्छौँ अब साथीहरू हामी।